ल केटा हो हेर, यो अहिले टाँकीको बोर्डहरू चाहिँ इनफ देखिन्छ है फुलेको। मा कसम टाँकी नै टाँकी रहेछ हौ। ल बाटो फेरि देख्न सक्छु है, पुरै हाइकिङ जाने खालको छ है बाटो चाहिँ। आम्मा, बाटो कता गइँदैछ।
को हिँड्छ?
ल उता पारी चाहिँ हाम्रो उदयपुर है केटा हो हेर है, कोसी त्यहाँ छ। ए हामी त अल्लो डाँडामा आइएछ लु गाइस, हामी अल्लो डाँडामा छौँ। उदयपुर उहाँ हो हाम्रो घर जाने बाटो त्यता छ होइन।
ए क्रस फायरै चाहिने रहेछ।
क्रस फायर किन न भनेको खोइ त छर्के छर्के हाल्नु है।
एक घन्टा नपुग्ने बाटो रहेछ।
ओन्ली वान गियर है गाइज, एक गियरमा यस्तो दम छ नि, डाँडा आएपछि कुदाउनेलाई थाहा हुन्छ कि एक गियरको महत्त्व। रोडमा त 4 5 6 अब मजा।
एकमा कुदाएर देख्छ
बाटो चाहिँ
के आउँदिन।
नमस्कार भन्ने खालको छ। मा कसम यतैको मान्छे चाहिँ फ्रेस हुँदैन हुन्छ है।
यहाँको बाटो झन् अप्ठ्यारो छ, यो घुमाउरो बाटो झन् अप्ठ्यारो।
मिलाएर दबाउनु न,
लगभग अब यो पछि एउटा टर्निङ होला,
अफरोड एक टर्निङ
ए डेन्जर छ यो
एडभेन्चर है केटा, एडभेन्चर। पुरै बाटो त म्याजिक पिकअपहरू मात्र, म्याजिक त आउँदैन यार यस्तोमा पिकअप चाहिँ।
म्याजिक कहाँ हो?
म्याजिकको त जाँदा कामै छैन। अरे हो
यो माथि एक सुरु जाने
दुईटा जङ्गल पार हान्न आँटिसक्यो है, उताको देखिने छोड अब चाहिँ।
माथि लिचीको बोटहरू आएकै छैन, याद छ कि छैन?
अनि यता स्कुलहरू छ कि छैन हौ?
को होला कि जस्तो लाग्छ। सानो सानो अब 10 पढ्न त तलै झर्ने हो रे,
बाह्र क्षेत्र नगरपालिका पनि डाँडै छ, त्यो पहाडै छ, हाम्रै जस्तो हो।
माथि पहाडै।
यता अर्कै बाटो, गाँड मस्किन्छ सानो सिसीको गाडीलाई त। अरे हो ल हेर, सिन त मारा सगडा हो, सिन मारा छ गाइस। हेर हाम्रो यस्तो यस्तो बाटोहरू छ कि कसैले इमेजिनेसनै गर्नु सक्दैन यो बाटोहरू। खैरेहरू पल्किन्छ हौ, खैरेहरू आयो भने केटा हो हेर।
ट्रेकिङको लागि
कहाँ खैरेहरू गाडीमै चढ्दैन नि यार यस्तो बाटो भेट्यो भने।
टक्क माथि पुगेको छ तीर्थस्थल।
सर यो सर्टकट बाटो होला।
गाडी
लगडा हेर हाम्रो यता चाहिँ कोसी है, सप्तकोसी देखिन्छ होइन, तल भएको चाहिँ तलतिर भएको। अब यस्तो छ है।
उता त्यो चतरा पारी त्यो बगुवा छ नि, त्यहाँबाट पनि माथि जाने बाटो छ नि, त्यहाँबाट माथि पनि दामी ठाउँहरू पो रहेछ त।
हो र,
अस्ति म एक दिन त भ्याइनँ, गएको थिएँ, यस्तै डाँडा।
कस्तो यस्तै छ डाँडा काँडै। तामाङ बस्ती पनि रहेछ है।
अब चाहिँ आउँछ होला लिचीको बोट, यत्रो बोट छ
लास्ट अब्सट्याकल्स केटा हो यो। अब हेर पिपलको बोट
कस्तो ठाउँमा छ है।
टर्निङ रहेछ, यो टर्निङ झार्नु खोजेको थियो होला है, पिपल परेछ, झार्नु त पर्दैन र। लगडा हो यो हेर है, हाम्रो यो अर्ग्यानिक। तिमीले साई म बुझेर सानी। कताको भ्यू, कताको भ्यू देखिँदैछ हौ, जाडो जाडो पो भयो त।
बाटो पो आइपुग्यो।
बाटो चाहिँ हेरौँ है, अरू झऱ्यो भने चाहिँ ल यो कहाँको भ्यू आयो?
यहाँ झऱ्यो भने त हामी तल झर्छौँ, पल्लोपट्टि डाँडा होला, उकालो चढ्नु
अरूभन्दा नि धरान पो देखिँदैछ नि जस्तो लाग्दैछ।
ओइ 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 ओइमा ओइमा
ठिक छ ठिक छ ठिक छ। यता त घर जाने बाटो होला। त्यही हो बाटो चाहिँ। हेर दाने तैँले मलाई माने, मैले तँलाई माने भन्छ नि।
ओ my God,
ए कता हेर्नु रहेछ नि यो खालकोले त नि खासै लामो दूरी गइँदैन नि।
यत्रो लामो बाटो थियो जस्तै लाग्दैन त यार।
खोइ मान्छे भेट्यो भने सोधपुछ हान्नुपर्छ होला।
त्यही बाटो हो। यो लिचीको बोट त भर्खर आउँदै रहेछ।
लिची हो यो,
लिची हो कि सानो बोट छ उनीहरू, लिची नै हो।
लिचीको त
कत्रो बोट छ है,
हो।
यो त सानो बोट छ यो लिचीको,
ए तेरिका, यो त कति वर्ष भयो हौ, थुप्रो भयो होला यो लिचीको बोट त। राम यत्रो पनि हुन्छ लिचीको बोट।
कत्रो छ क्या, छक्क परेको पहिला बाटो घरको नै हुने भयो त।
बाटो औडा छ है, बाटो औडा छ। यो सूर्यकुण्ड अफरोड ट्रेल केटा हो। उताको भ्यू चाहिँ डेन्जरै आउँछ। अब बाटो चाहिँ यस्तो छ है, यो हाम्रै डाँडा काँडा जस्तो छ है। त्यतिर साह्रो डाँडा रहेछ यार।
ओइ अल्छी नै लाग्यो यार,
कडा कोसी हेर है गाइजहरूलाई भ्यू देखाइदिउँ भनेको भ्यूै देख्न पाएको छैन।
चढिएर
ल हेर कोसीको भ्यू। यहाँ गेट बनाउनु खोजेको है।
फर्केर आउँदा
गुप्त।
ए अर्को बाटो यता आउँदो रहेछ, हामी पहिला आएको थियौँ नि। दाजु पाखा टोल कता हो, कति अगाडि पर्छ, हिँडेर कति लाग्छ भन्नु त? त्यहाँदेखि यता झर्नु पऱ्यो, अनि चौरी बान्द्रे दुईपट्टि, त्यही चोकबाट यता र यता जाने हो।
यहाँ रहेछ यार।
यो चाहिँ ठ्याक्क त्यो हाम्रो टर्निङ छेउतिर कता एउटा बाटो छ नि माथितिर, त्यहाँ जान्छ।
कोसी त यता देखिँदो रहेछ। अब चाहिँ चिसो हुन्छ है,
भनेको तान्दैन त बाइक
अब तान्छ चिसो भेट्यो नि गाडीले। अब हेर यस्तो ठाउँमा आइपुगिसक्यो हामी, चिसो चिसो भएर आएको छ है। कोसी उहाँ देख्न सक्छौ तिमीहरूले है। तपाईँहरूलाई अब हामीले के भन्ने, यहाँ भिडियोले गर्छ कसम। यो यस्तो ठाउँहरूमा चाहिँ यार घुम्न आउँदाखेरि चाहिँ अलिक रक खालको गाडी लिएर आउनु पर्ने रहेछ, पुरै पड्किने होइन, जङ्गलहरू थर्किने खालको के। आम्मामा हामी त माथिको डाँडैमा पो पुग्यो त हो अहिले त है।
जाने
उताको देख्दैछु म अनि हेर्नु न गाइज, रुद्राक्षहरू है, रुद्राक्ष बिखुमाहरू पाउँछ यता। हेर अर्ग्यानिक अदुवा, बेसार अदुवा जे भन्यो भने विदेश जान्छ है।
अदुवा बेसार बेसार
ल हेर ल हेर ल हेर केटा हो, ऊ परतिरको मैना मैनी। ल
राम्रो कन्टेन्ट छ।
राम्रो कन्टेन्ट छ, मासतिर फाल्टै संसार छ है। हेर्नु त यहाँ के लेखेको ठाउँ आयो है, पढ्नुपर्छ।
भवानी थान लालकोट गढी अरे। ए सिँढी पो रहेछ त, हाइकिङ त यसरी जाने हो नि त,
यता रह नि त नि, यता पो रह त। हो
ठिक ठाउँ रहेछ यार।
यहाँ के छ फेरि अर्को?
एक दिन त यता आउनु पर्छ होला। त्यही लेखेको छ भवानी थान लालकोट गढी।
यो चाहिँ गाडीमा जाने रह।
गाडीबाट त्यताबाट सिँढी के आउनु पर्ने रहेछ।
उताबाट सिँढी, हाइकिङै हिँड्नुपर्ने ठाउँ रहेछ यो। ल बिस्तारै थाहा हुँदैछ।
एकचोटि गएको थियौँ नि उताबाट आएर
तलतिर
त्यतै हो, चोकबाट यता
यता भन्नु
त्यही चोकबाट झरेको जस्तो लाग्छ। मौसमै आनन्द
मौसमै आनन्द। अनि
एक्कासी
जाडो भएन भन्दै थियो होइन अघि,
यहाँ आउँदो
लगडा चिसो।
अङ्कल पाखा टोल कता हो? तलै पर्छ
तल होइन यो रोको यता तामराङ बोल्छ, तर जिल्ला चाहिँ धनकुटा नै हो।
धनकुटा नै हो।
खैरे बोल्छ त्यहाँ माथि अनि उताको चाहिँ अलिक थाहा भएन मलाई।
धनकुटा ठ्याक्कै माथि बरा क्षेत्रसम्म ठोकिएको छ है यो डाँडा मन्दिर।
बरा क्षेत्र यहाँ तल पर्छ मन्दिरमा।
त्यही त यो धनकुटाको त्यहाँसम्म ठोकिएको छ होइन सिमाना
ठ्याक्क सिमाना त्यहाँ कोका।
कोका ठ्याक्कै धनकुटा भोजपुर
ड्रोन उडाउने खालको बाटो चाहिँ लड्यो भने सबै ढुङ्गाहरू डक्टरले झिक्नुपर्छ होइन, चिम्टाले
अहिले ओह्रालो कसरी जाने खोलै छैन।
टक्लाक टक्लाक झर्नुपर्छ ओह्रालो।
ल हामी लाग्यौँ है। ए बुढो बुढो
बाटो छैन, बाली लगाएकोलाई पनि
अलिक गाह्रै पर्छ।
यस्तो धार छ नि त, अलिक रेट नै पर्छ है बरु, सोलो चाहिँ हुनै भएन है।
अगाडिको चक्का छैन नि त,
यस्तै हो यहाँको बाटो।
स्लिप भयो क्या त।
ठिक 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 छ, मजा आउँदैन फेरि यस्तो भएन बेला बेला यस्तो बाटोमा।
यता रुद्राक्ष नै रुद्राक्ष छ,
अब चाहिँ रुद्राक्ष माग्नेको डाइलग छ नि, रुद्रा बेचेर
पुरै रुद्राक्ष होइन।
ट्याङ्की ट्याङ ऋण तिरौँ भनेर राँडीको बानले चोरेर भन्छ नि त्यस्तै।
रुद्राक्ष झरेकोहरू टिप्नुपर्छ है, एकमुखै भेटियो भने त
एकमुखै भेट्यो भने त अनि नमस्कार गर्दा भइगयो नि। अम्लिसोहरूको यार खतरा छ।
यतै आएको है त्यति बेला हामी यही बाटो
यही बाटो त भर्खर दिमागले फ्रेस हुँदैछ के गाइजहरू। बाटो चाहिँ यस्तो खतरा छ होइन, अब प्रायः जस्तो यङ जेनेरेसनको केटाहरूले चाहिँ मर्द खालको दौडाउँछ।
लिइहाल्यो होइन।
हामी गइहाल्यो एकचोटि एकलट। उता देखिएको चाहिँ धनकुटा अरे केटा हो, पारी देखिएको है, डेन्जर लागिरहेको छ मलाई।
मलाई त्यहाँ चाहिँ जानै मन लाग्यो यार,
उता टावर भएतिर त नि
डाँडाहरू टिप्नुपर्छ
गाइस कोदोहरू हेर्न सक्नुहुन्छ। 300 रुपियाँ पाथी छ है किलोको अहिले बढेर। ओ यस्तोमा चाहिँ जोगाउनै पर्छ कि के भन्छ।
कन्ट्रोल कत्रो खोपेछ यार।
यो खाल्टो थियो नि त, ल हेरौँ त हेरौँ, जोगिनु पऱ्यो। आमामा यहाँ पो छ त डब्लु त, यहाँ अहिले देखिन्छ।
रोकेको डाँडा
एउटा बोट रहेछ, बब्बाल मठारिँदो रहेछ यार।
यिनीहरू डब्लु हो यो सब
होइन होइन, यो त होइन, यो त उयो उता छ अहिले म देखेँ। खै अब्बल बटारिएर आइरहेको थियो कि।
दामी हुन्छ।
तिम्रो मन बदलिएछ। सर्टकट बाटोहरू मलाई हेर्ने खोइ सोध्नु पर्थ्यो।
पछि सकियो कि
तिम्रो नजर।
यसो भए त पछाडि नै हो भन्छ र अहिले।
ए गाइज अब यो भलेजाहरू चाहिँ यस्तो पहाडी भूभागमा चाहिँ यसरी आफ्नो आफ्नो टक्क होइन यो लाएर बनाइदिया हुन्छ। सबैकोतिर नै यस्तै गरेको हुन्छ हुनु चाहिँ, तर अब तलतिर सिमेन्टीको के के देखिन्छ।
बुढोको नाम पनि खतरा रहेछ, बिबा।
बिबा भलिबल सोध्नुपर्छ। बाटो चाहिँ यस्तै नै हुन्छ कि।
यस्तै रहेछ।
यो फुल चाहिँ खान्छ नै कि मान्छेले।
यही दाना हुन्छ होइन रुद्राक्षको, फुटाएर निकाल्ने हो अनि सुकाउने।
सुकाउने हो, नाप्छ बाहिरबाट। अनि
के नाप्ने,
यो नाप्छ कि कसको बारी हो टिप्नु, यो नाप्छ, नापेपछि थाहा भयो। जाउँ
के थाहा हुन्छ
कति मुखे हो नापेरै थाहा हुन्छ।
नापेरै? हो सबै यस्तो फल्दो रहेछ, मैले देखेको थिइनँ नि।
हो र रुद्राक्ष त अहिले त मालामाल मालामाल होइन, 5 मुखे होला कि, पाँचै भेटिन्छ कि प्रायः जस्तो।
एक मुखै हो है, 1 3 4 5 प्रायः 5।
हामी हिँड्नै पर्ने भयो थोरै थोरै, बात छैन, ठिक छ हिँडौँला।
यता कहिले काहीँ पर्छ, पर्दा यस्तै अप्ठ्यारो खालको पर्छ।
ठिक छ।
कुकुरहरू
ढकजी न न चिन्छस् नगर है। मेरो पनि छ नि चार्ली फेरि,
तैँले बोलाएर
मेरो पनि छ चार्ली फेरि। त्यो हिँड यसले बाटै देखाउने रहेछ।
बाटोले देखाउँछ कि
ल गाइड गर हामीलाई, गाइड गर। आयो सब बानी रहेछ है। आऊ गाइज, ठाउँ ठाउँमा हामीले फेरि सेक्युरिटी राखेको छौँ। हिँड हिँड, आऊ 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 आऊ, नगर।
कतापट्टि
यही त होला अहिले, यो होला तल झर्नु न।
यता यति नजिक भएको भए त त्यो बुढोले यताको होला टाढो घर भन्थ्यो।
ए यता गाउँको याद आयो नि होइन त, बाटै छ त नि। झर्दैछौँ हामी। यही त बाटो।
बबाल आउँछ यो, अलिअलि हुस्से छ र पो त,
हल्का फगी भयो
नभए बब्बाल आउँछ।
पछि चाहिँ। ए
उहाँ स्कुल पुऱ्याएको त डाँडामा
हो त नि, हो यो प्रावि होला है।
दामी भ्यू आउँछ।
तिर यस्तो घरको छ। ल केटा हो, अब हामी डाँडा आयो यो गाउँलाई टाटा बाई बाई गर्दै फेरि हाम्रो बाटो पौतुरै हुँदैछ है। चिकन बाटो चाहिँ मारै छ। यहीँ गाडी हिँड्दैन कि क्या हो? लामे डाँडा भन्दा पनि चर्को रहेछ यार।